उजुरीको सङ्ख्या बढ्दै गएको छ, 80,000 पुगिसकेको छ, बढ्दै 63,000 थियो, अब फेरि अहिले यसपटक चाहिँ बढेर 80,000 पुगेको छ। 16-17 वर्ष पछाडि पनि यो उजुरीको सङ्ख्या बढ्दै गयो भने कसरी सम्बोधन गर्ने होला भन्ने एउटा ठुलो चिन्ताको विषय चाहिँ भएको छ। अनि मैले छोटकरीमा मात्रै राखेँ। दोस्रो विषय चाहिँ हामीका सधैँभरि आलोचना हुने एउटा विषय छ, त्यो चाहिँ के हो भन्दा हामीका मानवाधिकारमुखी आयोगहरू 8वटा छन्। राष्ट्रिय मानवाधिकार आयोग लगायत भाग 27मा, संविधानको भाग 27मा भएका अन्य आयोगहरू भनेर राष्ट्रिय महिला आयोग, राष्ट्रिय दलित आयोग, राष्ट्रिय समावेशीकरण आयोग, आदिवासी जनजाति आयोग, मधेसी मुस्लिम थारू आयोग भनेर चाहिँ जुन हामीले 8वटा आयोग राखेका छौँ, यिनको प्रभावकारिता आयोगले दिएका सिफारिसहरूको कार्यान्वयनको अवस्था हेर्दाखेरि राष्ट्रिय मानवाधिकार आयोगले नै गरेका सिफारिसहरू पनि करिब करिब फुल्ली इम्प्लिमेन्ट भएका 12-13% 14% खालको मात्रै देखिने गरेको छ र केही चाहिँ पार्सियली इम्प्लिमेन्ट भएको र केही इम्प्लिमेन्ट नै नभएको भनेर मानवाधिकार आयोगकै प्रतिवेदनहरूले ती तथ्याङ्कहरू देखाएका छन्। अलि बढी सिरियस भएर चाहिँ हामीले या त ती आयोगहरूले दिएका सिफारिस नै गलत थिए भन्न सक्नु पऱ्यो अथवा तथ्यपूर्ण थिएनन् भन्नु पऱ्यो, होइन भने ती सिफारिसहरू कार्यान्वयन गर्ने कुरामा हामी अलि बढी इमान्दार हुन सकेनौँ भने अन्तर्राष्ट्रिय रूपमै पनि हाम्रो छविमा चाहिँ समस्या आउने, मानवाधिकार आयोग नै भनौँ न त्यो चाहिँ जुन गानरीले चाहिँ जुन ऱ्याङ्किङ गर्छ त्यो ऱ्याङ्किङमा हामी एकपटक दुईमा दोस्रोमा झरेर फेरि अहिले बल्ल बल्ल थामथुम गरेर एक नम्बरमा पुगेका छौँ। त्यसले गर्दा यो अलि बढी सिरियस हुनुपर्ने विषय भएको छ। र सँगसँगै अन्य आयोगहरू भन्नेमा चाहिँ संविधानको धारा 265मा अन्य आयोगहरूको सन्दर्भमा चाहिँ सङ्घीय संसदले 10 वर्ष पछाडि रिभ्यू गर्नेछ भनेर संविधानमै व्यवस्था भएको छ। ती कुराहरूमा ती अन्य आयोगहरू 7वटा आयोगहरू चाहिँ कति प्रभावकारी भए, केही अध्ययनहरू बाहिर पनि भएका छन्, हामी त्यो रेफरेन्सको रूपमा ल्याउँला, तर कति प्रभावकारी भए कति भएनन् अथवा त्यसलाई चाहिँ मानवाधिकार आयोगभित्रै मर्ज गरेर अम्ब्रेला आयोगको रूपमा लिएर जाने कि होइन, मानवाधिकार आयोग राख्ने, महिला आयोग र दलित आयोग राख्ने र एउटा समावेशीकरण आयोगभित्र चाहिँ अरू मर्ज गर्ने कि होइन, ठिकै छ 8वटै आयोग राखौँ, त्यसलाई प्रभावकारी बनाउने कुरा। खास गरी हामीले पेरिस प्रिन्सिपल भन्छौँ, 1993मा बनेको चाहिँ एउटा पेरिस प्रिन्सिपल छ, त्यसले तिनवटा पिलरमा हेर्छ। खास गरी यी आयोगहरू कति प्रभावकारी भए भन्ने कुरामा एउटा पिलर भनेको चाहिँ त्यसको इन्स्टिट्युसनल इन्डिपेन्डेन्स हो, त्यसको गठन गर्दाखेरि गठन प्रक्रियामा कति हस्तक्षेप हुन्छ हुँदैन भनेर हेरिन्छ। अनि दोस्रो फङ्सनल इन्डिपेन्डेन्स हो, उसले गर्ने काममा कता चाहिँ कति प्रभावकारी भयो कि भएन भनेर। अनि तेस्रो फाइनेन्सियल इन्डिपेन्डेन्सको कुरा। यो तिनवटा पिलरबाट हेर्दाखेरि चाहिँ राष्ट्रिय मानवाधिकार आयोग केही हदसम्म अलिअलि हो कि पेरिस प्रिन्सिपल अन्तर्गत भएको भन्ने देखिन्छ। यो अन्य आयोगहरूको प्रभावकारिता पटक्कै देखिएको छैन। यो पछि छलफल गर्दै जाउँदा यो विषयमा हामीले अलि बढी केन्द्रित भएर जानुपर्छ होला। नेपालकै संसदको चाहिँ एउटा र नेपाल सरकारकै पनि अलिकति अन्तर्राष्ट्रिय छवि चाहिँ अभिवृद्धि गर्नको निम्ति पनि भन्ने लागेको छ।
जसरी भए पनि नागरिकका मानवाधिकार सुरक्षित राख्ने नै हो, जसरी भए पनि विधिको शासन स्थापित गर्ने नै हो, जसरी भए पनि प्रभावकारी कानुन निर्माणका लागि हामी भूमिका खेल्ने नै हो। हामीले कसैलाई काखा पाखा नगर्ने हो। विधिको शासन स्थापनाका लागि मेरो आजै म प्रण गर्छु, यो 5 वर्ष मेरा लागि यो देश अगाडि छ। नागरिकको मानवाधिकार चाहिँ सबभन्दा मूल कुरा छ र न्याय र कानुनको क्षेत्रमा कसैलाई पनि विभेद नहुने गरिकन काम गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। सभापतिज्यूलाई यसतर्फ ध्यान आकर्षण हुँदा कहाँ कतिखेर कुन अवस्थामा सहयोग गर्नुपर्छ हामी सबै तयार हुनुपर्छ। कसैले तेरो मेरो पार्टी राजनीतिक दल भन्दा माथि उठेर कानुन न्याय तथा मानवाधिकार क्षेत्रको सन्दर्भमा काम गरौँ र 5 वर्षमा कानुन न्याय तथा मानवाधिकार समितिले बेलायतको कानुन मानवाधिकार तथा मानवाधिकार समितिको सरह या त्योभन्दा प्रभावकारी काम गर्यो भनेर हामी बिदा हुने अवसर पाऊँ। यति म प्रण गर्दै बिदा हुन्छु। नमस्कार।